अहिले राजनीतिक वृत्तमा सबैभन्दा बढी घृणा र तिरस्कारको पात्र कोही छन् भने ती व्यक्ति हुन् केपी शर्मा ओली। तहस नहस र विध्वंसको पर्याय को हुन् भन्दा पनि सबैभन्दा पहिले ओलीकै नाम आउँछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्कन रोकेर विधान संशोधन गरी तेस्रो पटक अध्यक्ष र चौथो पटक प्रधानमन्त्री बन्ने बाटोमा रहेका ओलीको जेनजी विद्रोहले सत्ताबाट सडकमा पछारिँदा समेत अहंकार र दम्भ घटेको छैन। उनी अझै पनि भ्रष्टाचार नगरेर गल्ती गरे भनिरहेका छन्। भ्रष्टाचारले देश डुङडुङती गनाएपछि जेनजी पुस्ताले बालुवाटारबाट भक्तपुरको गुन्डु स्थित निवासमा पुर्याउँदा समेत उनी गल्ती स्वीकार्ने पक्षमा देखिँदैनन्। जब ओलीको हातमा सत्ता पुग्छ तब मुलुकले केही न केही क्षति बेहोर्नुपर्छ। त्यसैको निरन्तरता अहिलेको सङ्कट पनि हो। देश खरानी बनाएर भूमिगत जस्तै डेरामा बसेका ओली आफ्नो अनुहार देखाउन लाजले हो वा डरले उनी सार्वजनिक रूपमा हिँडडुल गर्न सकेका छैनन्। यता खरानी टकटक्याउँदै उठ्ने ध्वास दिइरहेको एमाले ओलीकै नेतृत्वमा त्यही खरानीको व्यापार गर्न सामाजिक सञ्जालमा महेश बस्नेत र सूर्य थापाको नेतृत्वमा साइबर सेना नचाउँदैछ। उनकै अहंकारले देश जलेको हो, तर न ओली सुध्रिएका छन् न त एमाले नै सुध्रने बाटोमा छ। ओली र एमालेको यस्तै हरकतले गर्दा फेरि पनि जनता र देशले क्षति बिहोर्नु त पर्ने होइन भन्ने शङ्का उब्जिएको छ। दलहरूमा नेतृत्व परिवर्तनको बहस चलिरहँदा एमाले भित्र बा विरुद्ध कसैको बोली फुटेको छैन। महासचिव शङ्कर पोखरेल पनि सङ्कटको बेला प्रहार गर्नु हुँदैन भन्दै ओलीकै बचाउमा लागेका छन्। हिजो विद्या भण्डारीलाई बोकेर ओलीलाई अवकाश दिनुपर्छ भन्ने ईश्वर पोखरेल अहिले पार्टीभित्र विग्रह गर्नु दिन्नौ भन्दै ओलीकै भक्तिगान गाइरहेका छन्। तर एमालेमा विद्रोहको स्वर नउठेको भने होइन। उषा किरण तिमल्सिना मात्र होइनन्, एमालेका सचिव गोकर्ण विष्ट र योगेश भट्टराईले अब एमाले र कम्युनिस्ट आन्दोलनलाई नयाँ चेतनाले पुनर्गठन गर्ने बेला आएको भन्दै नेतृत्वलाई सम्मानसहित पुनर्गठन गर्ने बेला आएको भन्दै नेतृत्वलाई ससम्मानसहित पार्टी पुनर्गठन गर्न आवश्यक रहेको बताएका छन्।
तत्कालीन राजा ज्ञानेन्द्रले संविधान र लोकतान्त्रिक प्रक्रिया प्रणालीमाथि कु गर्दा समाज र पार्टीमा आजको जस्तै सन्नाटा छाएको थियो। त्यति बेला पार्टीकै युवा पुस्ताले को अग्रसरतामा पार्टी पुनर्गठनको बहस चलाइयो। अन्तत नेकपा एमालेको 9 महाधिवेशनले पार्टी पुनर्गठनको एजेन्डालाई स्वीकार गर्यो। पार्टीको आन्तरिक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्यो। पार्टी बच्यो, आन्दोलन सफल भयो, नेतृत्वको सम्मान पुनर्स्थापित भयो, पार्टीमा नयाँ पुस्ताको प्रभावशाली प्रवेश भयो। हामी सबैले त्यो क्षण आज एकपटक पुनः स्मरण गरौँ।
पार्टीभित्र बाको उपनामले देवत्वकरण गरिएका ओली एमालेको दुई कार्यकाल पार्टी अध्यक्ष र 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। अझै तेस्रो पटक पार्टी अध्यक्ष र 2084 पछि शक्तिशाली प्रधानमन्त्री बन्न विद्या भण्डारीलाई पार्टीमा निषेध गर्ने गरी विधान संशोधन गरेर ढुक्क भएर बसेका ओली सत्ताको भर्याङबाट खसेपछि अहिले गुन्डुबाट आफ्ना कार्यकर्ता परिचालन गरिरहेका छन्। पार्टीभित्र उनको विकल्प नदेखेकै कारण आजको अवस्था आएको भन्दै केही नेताले पार्टी विघटन गर्नुपर्ने र विकल्प खोज्नुपर्ने आवाज उठाउन थालेका छन्। ओलीकै अहंकार र उनका मन्त्रीहरूको दम्बका कारण मुलुकले ठूलो धनजनको क्षति बेहोर्नु परेको विश्लेषण भइरहेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र बेथिति विरुद्ध आवाज उठाउँदै सडकमा ओर्लिएका नौजवान युवाहरूमाथि ताकी ताकी टाउको र छातीमा गोली दागेपछि उनीमाथि हत्यारा ओलीको ट्याग समेत लागेको छ। प्रतिस्पर्धीलाई पाखा लगाउँदै पार्टी एकलौटी ढङ्गबाट चलाउँदै आएका ओली अब पहिलोबाट दोस्रो हुन चाहँदैनन्। यही बीचमा पार्टी सचिवालय बैठक राखेर ओलीलाई अल्पमतमा पारी दबाब सिर्जना गर्ने रणनीतिमा विद्यापक्ष लागेको देखिन्छ।
राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलौँ। मैले पनि एउटा वरिष्ठ नागरिकको हैसियतले, सबैले चिनेको नागरिकको हैसियतले मैले गर्ने कुरा गर्छु र दलहरूले बढी भूमिका खेल्नुपर्ने म ठान्छु र दलहरूलाई सबैले सुझाव पनि दिनुपर्छ। अब दलका नेताहरूले नि बाहिर चाहिँ धेरै बोल्ने, आफ्नो पार्टीभित्र चाहिँ केही पनि गर्न नसक्ने यो तरिकाको चाहिँ मेरो चाहिँ आज सार्वजनिकै आलोचना छ। त्यसैले तपाईँहरूले सबैको कुरा सुन्नुपर्छ र त्यो कुराहरूको आधारमा हामीले हाम्रो पार्टीको मर्म र भावना।
कलङ्कको कालो टीका लागेर सत्ताबाट मिल्काइएका ओली अझै पनि भारत अमेरिकाको दबाब र चुच्चे नक्साको प्रसङ्ग निकालेर आफूलाई पुनः राष्ट्रवादी नेता दावी गर्ने बाटोमा छन्। जेनजी आन्दोलनपछि घृणाको पात्र बनेका ओलीलाई अहिले नै जनताले पत्याइहाल्ने अवस्था भने छैन।
सामाजिक सञ्जालदेखि आम मानिसमा लोकप्रिय बन्दै गरेका काठमाडौँ महानगरका मेयर बालेन शाहसँग जुवारी खेल्न महेश बस्नेत र सूर्य थापालाई उतारेका छन्। यसले पनि ओलीलाई मात्र नभएर सिङ्गो एमालेलाई नै क्षति पुर्याएको छ। यता निर्वाचनको म्यान्डेट पाएर बनेको अन्तरिम सरकारले तोकेकै समयमा चुनाव गरायो भने घाटा एमालेलाई नै हुने देखिन्छ। अहिले एमाले जोगाउन ओली हटाउनु पर्ने र ओलीलाई जोगाउँदा एमाले नै सिद्धिने खतरा छ।